के छ खबर खाबर?
ठिकै छ।
म खोज्दै आएँ त यहाँ। सन्चो छैन है क्या?
सन्चै छु।
सन्चै छु।
हो।
अनि त्यो पसलको बाँकी अहिलेसम्म आएको छैन त?
कुन बाँकी?
वस्त्रालयको।
ए, वस्त्रालयको?
अँ।
म कहिलेसम्म लिएकै छुइनँ बाँकी।
छ अरे त।
कति छ?
अस्ति बिहेको बेलामा 28,000 जति छ।
मेरो
कति 2-2.5 वर्ष भइसक्यो।
कसैको बिहे नै भएको छैन।
अब म त्यही दाइले पठाएको थियो, आज खास 28,000 बाँकी छ, पैसा लिएर आउनु भनेर। धेरै दिन भयो, फोन पनि उठ्दैन तागदा गर्दा पनि। हो कि होइन? होइन?
होइन।
पक्का होइन?
पक्का होइन।
आज के छ त्यसो भए स्पेसल? आज केही छ?
एनिभर्सरी।
आज एनिभर्सरी छ।
हो।
ल ल, एनिभर्सरी छ भने त म एनिभर्सरीको लागि आएको, खास पैसा माग्न चाहिँ आएको होइन। एकैछिन पर्खिनु ल। अलिकति। ल, आज एनिभर्सरी रहेछ। म त पैसा पसलको तगादा हो भनेर चाहिँ खास झुक्याउन खोजेको थिएँ। नवीन र पूजा होइन को म्यारिज एनिभर्सरीको धेरै धेरै शुभकामना छ।
हो।
Happy marriage anniversary.
Thank you.
साथमा स्पेसल यो कहाँबाट पठायो भन्ने कुरो त थाहा भयो नि।
भयो।
कुन देशमा हुनुहुन्छ?
मलेसिया।
मलेसियामा हुनुहुन्छ। मलेसियामा बस्नुहुने नवीन यादवले आफ्नो श्रीमतीलाई एनिभर्सरीमा साह्रै नै मिस गरेर, विशेष मिस गर्दै म्यारिज एनिभर्सरीको शुभकामनासहित यो केक पनि डिजाइन गराउनु भएको थियो। ल, ह्याप्पी म्यारिज एनिभर्सरी। अलि सजिलोको लागि म यो केकलाई यहीँ मुनि नै राखिदिँदैछु। धेरै गिफ्टहरू पठाएको छ। फर्स्टमा त यो टोकन अफ लभ भनेर यो बत्ती बल्ने गिफ्ट पनि पठाएको छ है। साथमा यो दुईवटा गिफ्ट ह्याम्पर पनि पठाएको छ। ल, एनिभर्सरीको शुभकामना सबैको लागि चक्लेटहरू पनि पठाइदिएको छ। यो सबै चाहिँ एरेन्जमेन्ट हामीलाई हिजो गर्न लाउनु भएको थियो। मलेसियामा हुँदा पनि हामीलाई फेसबुकमा वाट्सएपमा म्यासेज गरेर चाहिँ यो अर्डर गर्नुभएको थियो कि श्रीमतीको आजको एनिभर्सरीमा पनि विशेष दिन चाहिँ धेरै सम्झना होस्, यो सम्झना चाहिँ पछिसम्म जीवितै रहोस् भनेर चाहिँ नवीनले म्यासेज गरेर खास के भन्नुभएको थियो भने आजको दिनकै कारणले हाम्रो बिहे भएको थियो र आजैको दिनबाट हाम्रो जीवनको सुरुवात भएको थियो। यो जीवनको सुरुवातमा मिठो सम्झना, धेरै माया छ, धेरै सम्झना छ। छिटै नै भेट्ने गरी, छिटै नै बस्ने गरी विदेशबाट आउनेछु। अहिलेलाई चाहिँ यति सम्झनासहित धेरै नै मिस गर्छु, धेरै सम्झना छ भनेर भनिदिएर यो चाहिँ सरप्राइज एरेन्जमेन्ट गर्नुभएको थियो। स्पेसल्ली मलेसिया हुँदा पनि गौरीगञ्जमा रुबी डिपार्टमेन्टले चाहिँ यो डेलिभरको लागि सर्भिस अगाडि बढाएको कारणले आज सक्सेसफुली हामी सरप्राइज डेलिभर पनि गरेका छौँ। के भनिदिनुहुन्छ श्रीमानलाई?
के भन्छु?
के भन्ने भन्नु त, भन्नु पऱ्यो नि त।
तपाईँ सिकाइदिनु।
हाँसेर लजाएर भएन नि, भन्नु त पऱ्यो नि त, तपाईँकै मुखबाट सुन्न खोज्दै हुन्छ। के भन्ने भन्नु त स्पेसल?
तपाईँ नै भन्ने भयो।
ल, उहाँ लास्टै लजाउनु भयो। नवीनलाई चाहिँ एनिभर्सरीको उहाँको तर्फबाट पनि विशेष विशेष शुभकामना छ। आजको दिन दुईजनाको जोडी बाँधिएको थियो र यही जोडीको कारणले आज यहाँसम्मको स्थिति पुगेको छ। फेरि पनि धेरै सम्झना छ, दुवैको माया प्रेम निकै नै गाढा भएर जाओस्, यति कल्पना चाहिँ रुबी डिपार्टमेन्टले पनि गर्छ। र नेक्स्ट इयर चाहिँ एनिभर्सरी मनाउनु पर्दा दुईजना सँगै बसेर परिवारहरूसँग मिलेर चाहिँ गाउँ समाजसँग मिलेर एनिभर्सरी मनाउने भिडियो र फोटो हेर्न पाऊँ। यति भन्दै रुबी डिपार्टमेन्टको तर्फबाट स्पेसल स्पेसल तपाईँलाई म्यारिज एनिभर्सरीको शुभकामना छ। Happy marriage anniversary. र म्यारिज एनिभर्सरीको तपाईँलाई विशेष शुभकामनासहित रुबी डिपार्टमेन्टलाई फेरि पनि यो सर्भिस दिएकोमा thanks भन्दै फेरि पनि नयाँ नयाँ भिडियोको लागि रुबी डिपार्टमेन्टको official Facebook page, TikTok ID, Instagram र युट्युब च्यानललाई लाइक, फलो, सब्सक्राइब गरेर यस्तै किसिमको अर्डरहरू गर्न सक्नुहुनेछ। धेरै सम्झना छ, तपाईँ केही नभने पनि तपाईँले पनि धेरै माया गर्नुहुन्छ। यो माया स्वरूप फेरि पनि एनिभर्सरीको स्पेसल तपाईँलाई शुभकामना छ। ल, ह्याप्पी म्यारिज एनिभर्सरी।
Thank you so much.
केही भनिदिन हुन्छ? ल।